पूर्व गृहमन्त्री समेत रहेका माओवादी केन्द्रका नेता जनार्दन शर्मामाथि आक्रमणको प्रयास भए यता दिनौँजसो उम्मेदवारीहरूमाथि आक्रमणका प्रयास भइरहेको छ। नेपाली काँग्रेसका नेता रामशरण महत चढेको गाडी शुक्रबार नुवाकोटमा एम्बुसमा पर्दा 5 जना घाइते भए। नेता महत एम्बुसमा परेको केही घण्टा बित्न नपाउँदै निवर्तमान सभामुख ओनसरी घर्ती मगरसहित माओवादी नेताहरूलाई लक्षित गरी रोल्पामा आक्रमणको प्रयास भयो। नेताहरू कृष्णबहादुर महरा र वर्षमान पुनमाथि पनि आक्रमणको प्रयास भए। लमजुङमा काङ्ग्रेस चुनावी सभालाई बिथोल्ने प्रयासमा बेसी सहरका दुई स्थानमा बम राखियो।
कहीँ कसैले चाहिँ निर्वाचनलाई अवरोध पुर्याउने, मतदाताहरूमा भय त्रास वातावरण चाहिँ सिर्जना गर्न खोज्ने यस्ता प्रयासहरू जो कोहीबाट जहाँ कहीँ भए पनि यसलाई हामीले निर्वाचन विरोधी गतिविधिको रूपमा यसलाई हामीले लिएका छौँ।
शान्तिपूर्ण, भयरहित, पारदर्शी र विश्वसनीय वातावरणमा निर्वाचन सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको गृह मन्त्रालयको भनाइ छ। सुरक्षाको अवस्था चुस्त पार्न गृह मन्त्रालयले राजनीतिक दल, नागरिक समाज र सञ्चार जगतसँग सहयोगको अपेक्षा मागेको छ।
यो कन्ट्री वाइज फरक फरक हुन्छ, सबै देशमा फरक फरक हुन्छ। हाम्रो जस्तो देशहरूको लागि त अब कतिको आवश्यक छ, किनकि पोलिटिकल ट्रान्जिसन अझै पनि छ हाम्रो देशमा। मैले ठानेको यो पोलिटिकल ट्रान्जिसनको फेजमा र इलेक्टोरल डेमोक्रेसी एस्ट्याब्लिस नभएको अवस्थामा यो एक्सपेन्डिचरको लिमिटेसन कति हुनुपर्छ त, कति कायम गर्ने, त्यसको लागि पनि म आग्रह गर्न चाहन्छु।
प्रमुख तीन दलका नेताहरू भने आक्रमणको दोष एक अर्कामाथि लगाउन थालेका छन्। एमालेका अध्यक्ष केपी ओलीले विप्लव र काङ्ग्रेसले साँठगाँठ गरी आफूहरूमाथि आक्रमणको प्रयास भइरहेको आरोप लगाएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अझ बढी आक्रोशित बनेका थिए।
यस्ता खालका घटना घटाउनेहरू र हतियार सहित गिरफ्तार भएका मान्छेहरूलाई छोड्नुपर्छ भनेर बहालवाला नेपाली कांग्रेसको मन्त्रीले वक्तव्य निकाल्यो। गम्भीर कुरा चाहिँ यो भएको।
नेतृत्व आपसी आरोप प्रत्यारोपमा व्यस्त छन्। सरकार भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न प्रतिबद्ध छ, तर श्रृङ्खलाबद्ध आक्रमण, बम विस्फोटको घटना बढ्दो छ। क्यामेरामा अमृत भट्टका साथ आनन्द गुरुङ, काठमाडौँ।